गरी न्याय पाऊँ भन्ने म अनुरोध गर्दछु र नेपाल सरकारलाई पनि अनुरोध गर्दछु। सम्बन्धित सबै पक्षले मेरो बहिनीको न्यायको लागि पहल चालिदिनु हुन म अनुरोध गर्दछु र नेपाल सरकारलाई पनि अनुरोध गर्दछु। यहाँभन्दा पहिला पनि जातीय हिसाबले गर्दा हामी गाउँमा सधैँ यस्तै दबाबमा बसी आफ्नो कुनै पनि यस्ता घटनालाई अगाडि बढाउन पाएका छैनौँ र यो घटना पनि यस्तै नहोस् भन्ने म चाहन्छु। यस्तै फेरि पनि पहिला जस्तै भयो भने हामी जुनसुकै तरिकाले पनि, म जुनसुकै तरिकाले पनि प्रस्तुत हुनेछु। यदि न्याय पाइएन भने भूमिगत तरिकाले पनि, आतङ्ककारी तरिकाले पनि जान सक्छु म। यदि भएन भने, सधैँ यस्तै हुन्छ भने अब गाउँमा बसेर कामै छैन, यस्तै दबाब र यस्तै चाहिँ हुन्छ भने भनेर म नेपाल सरकार र सबैलाई सम्बन्धित पक्षलाई रुँदै म आग्रह गर्छु।
को प्रति शङ्का छ तपाईँहरूलाई? बहिनी कहाँ थिइन्, कसरी गइन् त्यो ठाउँमा, त्यो भन्नु नि त।
जो चाहिँ शङ्कास्पद व्यक्ति छ, ऊ शङ्कास्पद व्यक्तिलाई समातिनु पर्यो र कारबाही हुनु पर्यो, म यो चाहन्छु। अनि चाहिँ शङ्कास्पद व्यक्ति चाहिँ नजिकैको छिमेकी रहेको छन्, तिलक बटला भन्ने खुलेको छ होइन। सो जानकारी अनुसार कारबाही होस्, न्याय मिलोस् भन्न म चाहन्छु।
तपाईँको बहिनीको नाम चाहिँ के अरे?
बहिनीको नाम चाहिँ उर्मीला टमाट्टा, चाहिँ गाउँमा चाहिँ ट्याण्की भनेर पनि सबैले चिन्ने गर्दछन्।
उर्मीला बटौलाको चाहिँ त्यो जो घर जसको घरमा भेटेछ उसँग चाहिँ के सम्बन्ध थियो पहिलादेखि?
उसँग चाहिँ सम्बन्ध रहिआएको लगभग 1.5 वर्ष जतिभन्दा पनि बढी भएको हामीले चाहिँ खबर पाएका छौँ र त्यस्तो रिपोर्ट पाएका छौँ होइन। अनि हामीलाई पनि शङ्का त्यस्तै छ, पहिल्यैदेखि रिलेसन भएको र फोन गर्दै आएको, फोन भइरहेको, राति राति घरबाट भागेर गएका त्यस्ता घटना पनि छन्। राति घरबाट भगाएर अर्कै ठाउँमा जाने, अर्कै ठाउँमा सम्बन्ध गर्ने, अर्कै ठाउँमा चाहिँ यस्तो सम्बन्ध गर्ने, त्यो पनि हामीले भेटाएका छौँ। अनि सम्बन्धित पक्ष र उसलाई न्याय मिलोस् भन्ने म चाहन्छु।
कति वर्षको हो?
उहाँ
वर्ष झन्डै 20 वर्षको हो। चाहिँ केटाको उमेर चाहिँ लगभग त्यही 32 क्रस भयो होला। उसको चाहिँ बिहे गरेको लगभग 10 वर्ष क्रस भइसकेको छ। घरमा श्रीमती पनि छ, बच्चा पनि छ होइन। फेरि पनि बहिनीसँग यस्तो घटना गरी अनि चाहिँ बहिनीलाई रातारात गायब गरी मारेको छ होइन। यसको लागि चाहिँ सम्बन्धित पक्षले हेरिदियोस् भन्ने म चाहन्छु।
तपाईँ के मृतक बहिनीको चाहिँ के हो तपाईँ? नाता के हो?
मृतकको म चाहिँ जेठो दाइ हो म।
ए, हुन्छ।
तपाईँ भन्नु त डिटेलमा घटनाको।
नमस्कार, म मृतक बहिनी उर्मीला टमाट्टा ट्याण्की भनेर चिनिने को दाइ हो, साइलो।
छिटो पठा,
ऊ अब 20 वर्ष भयो भन्ने छ।
छिटो पठाए।
अब मभन्दा पछाडिको 20 वर्ष त म भर्खरै पुग्न लागेँ होइन। ऊ हामी कैलाली बस्दै गएका थियौँ।
दुइटाको भयो भने पठाने दुइटाको भयो भने सिधै भए पनि कहीँ यताउति होला नि, घरमा पनि कुरा होला
कैलाली बसेको हामी लगभग 10 वर्ष जति भयो कैलाली बस्थ्यौँ। ऊ कैलालीमै पढ्थे।
ल खिचेर यताउति छिटो पठाए।
एसईई दिन गएको थियो कालीकोटमा। उसले एसएससी दिएर घरमा आएर बसेको 4-5 दिन जति भएको थियो होला सायद।
पठाएन
ऊ त्यहाँबाट गायब भएको थियो अरे 3 दिनसम्म। 3 दिनपछि हिजो बिहान मात्र उसको लास भेटिएको थियो अरे उसकै घरमा, तिलक बटाला भन्नेको घरमा भेटिँदाखेरि ऊ लासलाई हामीले बुझिरहेका छैनौँ होइन।
नजिकै छिमेकी।
यो घटनालाई हामी सम्बन्धित निकायले सम्पूर्ण यो पत्रकारी सम्पूर्णले हामीलाई साथ र सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँले त कालीकोट भन्नुभयो नि,
कालीकोट ऊ एसईई दिन उसले फर्म लगाएको थियो कालीकोट। एसईई दिन कालीकोट गएको थियो र घर हाम्रो अछाम हो। अछाम ठुलो बुवा बस्नुहुन्छ, ठुलो बुवालाई भेट्न गयो होला त्यहाँ भेट्न।
त्यो घटना भएको ठ्याक्कै ठाउँको नाम के भन्छ?
घटना भएको ठाउँ बल्ले भानाकोट अछाम कालीगाडा गाविस गाउँपालिका 9 अनि बल्ले भन्ने ठाउँमा हो, उसकै घरमा घटना भयो।
त्यो केटासँग कुनै तपाईँहरूको रिलेसन केही छ?
केटासँग रिलेसन हाम्रो खासै त्यस्तो रिलेसन त केही पनि छैन, रिलेसन त्यस्तो केही पनि छैन हाम्रो।
अनि बहिनीसँग ठ्याक्कै सम्बन्ध भएको कहिलेदेखि भन्ने के छ?
बहिनीसँग सम्बन्ध भएको चाहिँ 1-1.5 वर्ष जति भयो होइन। भयो भने हामी अब हामीलाई त्यति जानकारी हुँदैन, घरमा जाँदाखेरि हामी कुराकानी सुन्थ्यौँ, यस्तो यस्तो छ यस्तो भनेर हामी त्यहाँ धेरै पटक त्यसलाई समातेर हामीले उ पनि गरेका थियौँ होइन, गरेका थियौँ। हामी प्रायः जसो हामी घरतिर कहिले पनि बस्दैनौँ, हामी बाहिर काठमाडौँतिर पढ्न यतै पढ्छु यतै बस्छु होइन। हिजो मात्र बिहान मात्र मलाई फोन आएको थियो, बिहान मैले यो खबर पाएको थिएँ।
अनि तपाईँहरू घरतिरबाट कुनै प्रहरीमा उजुरी दिएको छ कि छैन त?
उजुरी सबै गरिसक्यो, प्रहरीलाई सबै उजुरी दिइसकेको छु। मैले पनि त्यहाँको जिल्लामा फोन डिएसपी साहबलाई सबैलाई फोन गरेर मैले सबै यो क्रम अगाडि चालेको छु, सबैलाई फोन गरिसकेँ मैले होइन, भीमराव सर लगायत सबैलाई गरिसकेँ होइन। सबै त्यहाँ खटिरहेको छ अरे सुरक्षाकर्मी सबै होइन। हामी लासहरू बुझेका छैनौँ, हामी लास बुझ्दैनौँ, जबसम्म हामी यहाँबाट जाँदैनौँ त्यहाँसम्म लास नबुझ्नु भन्ने मैले यहाँबाट फोन गरिरहेका थिएँ।
अब तपाईँहरूको माग चाहिँ के हो त? अब खास गरिदिनु पर्ने राज्यसँग?
हाम्रो माग चाहिँ हामीले त्यो लास चाहिँ हामीले बुझ्दैनौँ प्रायः जसो होइन। अरे त्यो लास हामीले बुझे पनि यो लासलाई
नमस्कार,
हामीले केही क्षतिपूर्ति पाऊँ भन्ने।
भन्नु त।
दोषीलाई कारवाही हुनुपर्छ भन्ने छैन, त्यो क्षति मात्रै तपाईँको त्यो ठुलो माग हो र?
दोषीलाई एकदम कडाभन्दा कडा कारवाही हुनु पर्यो।
भन्नु।
कस्तो खालको कारवाही हुनु पर्यो, बहिनीले आत्मशान्ति पाउनु पर्यो, कस्तो खालको हुँदाखेरि भन्नु नि।
दोषीलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही गर्नु पर्यो। हामीलाई क्षतिपूर्ति कुनै सरोकार छैन हामीलाई।
तपाईँको घर फ्यामिलीमा कतिजना हुनुहुन्छ?
फ्यामिलीमा हाम्रो 5वटा भाइ छ, बहिनी एउटा मात्रै।
त्यो एउटा बहिनीको यो केस भयो।
बहिनी एउटा मात्रै।
हस्, धन्यवाद।